के भन्नेमा
नगरवासी महानुभावहरू, खाली जग्गा, सार्वजनिक जग्गा, सडक किनार, ट्रेनमा फोहोर फाल्ने बानी बन्द गरौँ। आफ्नो घर अगाडि आफैले सफा गर्ने बानी बसालौँ।
सरसफाइमा सहभागी बन्नुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजना यता आइदिनु होला। यो साइडमा ल, सबैलाई धन्यवाद। बिस्तारै चलाउँ है, बिस्तारै चलाउँ। सबैलाई हार्दिक धन्यवाद छ। आज सफाबार 2081 साल फागुन महिनाको 29 गते हामी धरान 15 को सदन स्कुलको अघिल्तिरको चाहिँ भागबाट, गेटबाट यहाँ बगरकोट यो पुल छेउसम्म, धरान 15 कै पुल छेउसम्म सरसफाइमा सहभागी बन्यौँ। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज पानी पर्छ, पानी पर्छ जस्तो छ। बिस्तारै बिस्तारै कुदाउँ। र हामीले हाम्रो सहरलाई सफा राख्नुपर्छ है। हाम्रो सहरलाई सफा राख्नका लागि हामी तयार हुनुपर्छ। सबैजना यहाँ सरसफाइ अभियानमा जोडिनु भएकाहरू, जोडिनु नभ्याउनेहरू होइन, प्रत्येक घरमा चाहिँ बस्ने मान्छेहरू, नगरवासीहरू, घरवासीहरू सबैले यो सरसफाइमा ध्यान दिनुपर्ने देख्छु म चाहिँ। आज पहिलाभन्दा निकै सुधार थियो, तर दुई चारवटा ठाउँमा अलिक धेरै फोहोर हामीले देख्यौँ। विशेष फोहोर चाहिँ खाली जग्गामा फालेको देखिन्छ। मैले केही दिन यता भनिरहेको छु कि खाली जग्गामा थोरैमा पनि बाँसको बार लाउनु पर्छ, तारको लाउँदा, इँटाको लाउँदा त झनै राम्रो। अब त्यो नसक्नेले पनि बाँसको कमसेकम लगाउनु भयो भने तपाईँको फोहोरमा डम्पिङ साइट बन्दैन, फोहोरको रास हुँदैन। पछि त्यो फोहोर सफा गर्नलाई पनि तपाईँलाई समस्या धेरै पर्छ। त्योभन्दा पनि खतरा चाहिँ के देखिन्छ भने अव्यवस्थित सुकुम्बासी पशुबासी गर्नेहरूले अतिक्रमण गर्दै गर्दै बसेको देखिन्छ। कतिपय ठाउँमा मेरो नम्बरी जग्गा हो, लौ न खाली गराइदिनु पर्यो भनेर निवेदन आउँछ म कहाँ, होइन? धनी पूर्जा उसँग छ, हेर्नुभयो बस्ती योभन्दा ठुल्ठुलो घरहरू बनेर बसेको छ। त्यो चाहिँ तार घेरा बार घेरा समयमा नगरेको कारणले त्यस्तो भयो। अब त्यो बस्ती बसिसकेपछि हामी उठाउन सक्दैनौँ है। अदालतमा गएर निर्णय त गरेर ल्याउँछ नि, न्यायाधीश आएर उठाइदिने होइन, होइन, हामी नै अगाडि बढ्नुपर्छ, हामी उठाउन सक्दैनौँ। त्यसले गर्दा भोलि तपाईँको खाली जग्गामा पनि कोही कसैले फेरि टहरा बनाएर घर बनायो भने हामी उसलाई उठाउन सक्दैनौँ है, सक्दैनौँ। त्यसले गर्दा घर जग्गा हुने मान्छेहरूले आजै तपाईँहरूले चाहिँ ध्यान दिनुहोला, आजै तपाईँले आफ्नो जग्गा सेक्युर गरिहाल्नुहोस्, पछि समस्या हुन्छ। 15 वर्ष 20 वर्ष पछाडि आएर खोजेर के हो होइन, बस्ती बसिसकेको हुन्छ, त्यहाँ 500वटा 1000वटा घर बनिसकेको हुन्छ अनि त्यो गयो, त्यतिकै जान्छ। त्यसले गर्दाखेरि त्यो म भन्न चाहन्छु, सरसफाइको दृष्टिकोणले पनि त्यसो गर्न राम्रो देखिएन। र अब यो सरसफाइ फोहोर मैला भन्ने समस्या नै भनौँ अब यसलाई होइन, यो हाम्रो धरानको मात्रै एक्लो समस्या होइन, प्रत्येक नगरपालिकाको देश, प्रत्येक देशको र संसारकै यो चाहिँ समस्या छ फोहोर मैला व्यवस्थापन। के गर्ने?
यो वेस्टलाई वास्तवमा सेग्रिगेट गरेर छुट्याएर हैन, प्लास्टिक, सिसा, टिन, फलाम विभिन्न खालका चाहिँ फोहोरहरू छुट्याएर त्यसलाई रिसाइकल हुने कुरालाई रिसाइकल गर्छ होइन। अब अलिक एडभान्स देशहरूमा अब हाम्रोमा त के गर्न अब है, छैन, टेक्नोलोजी छैन, गरौँ न यसो भन्यो भने मुद्दा आइहाल्छ, वनले दिँदै दिँदै मेरो वनको जग्गामा त्यहाँ नबना भनिहाल्छ। अनि त्यो वनबाट जग्गा आफ्नो नाममा लिनका लागि 30 वर्ष लाग्छ, 30 वर्षमा आउँदैन। कानुनहरू नराम्रो छ हाम्रो देशमा, त्यसले गर्दाखेरि पनि विकास नभएको। अब यहाँ तल डम्पिङ साइटमा पनि हामीले सेनिटरी ल्यान्डफिल साइट बनाऊ भनेको अब वनले मेरो जग्गा हो, एउटा गेट बनाएको राति गएर बिचरा दिनमै गर्दा पनि हुन्थ्यो, दिँदैन, लुकेर भन्छ बोर्डबाट। त्यस्तो छैन अब होइन। अनि हाम्रो देशको तपाईँहरूले बुझिराख्नुपर्छ, कानुन ठिक छैन, कतिपय कानुन फर्काउनु पर्ने देख्छु। अनि इच्छा शक्ति पनि छैन हाम्रो, गर्छु भन्ने पनि छैन, काम गर्नै छैन क्या हामीलाई है। म चाहिँ काम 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 भनेर हिँड्छु, बिहानदेखि नै कामको काम गर्नु मन लाग्छ, नगर्दा पनि हुन्थ्यो, अरूले खै गरेको छैन है, फुलमाला लाएर हिँडेकै छ, मेरै हो। म चाहिँ धुस्रेर फुस्रै नाली सफा गर्नेदेखि लिएर अहिले एकछिनमा तपाईँको पत्थर सोर्नेदेखि लिएर अफिस टाकटुक गर्नुपर्ने, किन भन्दा अलिकति इच्छा शक्ति धेरै भयो हुन्थ्यो जस्तो लाग्छ मलाई। कि कसो पो हो? सरसफाइ अभियानमा हामी जोडेका छौँ, थुप्रोजना चाहिँ तपाईँको श्रम अभियानमा जोडेका छौँ, थुप्रै थुप्रै काम भइराखेको छ, थुप्रै थुप्रै काम भइरहेको छ। सबैभन्दा ठुलो काम भनेको चाहिँ चेतना फैलाउने काम। हामी सबै सचेत बन्यौँ भने यस्तो फोहोरै हुँदैन क्या। सबैले अलिअलि खाएको कुकुरहरू पनि गोजीमा लगाइहालिन्छ, डस्टबिन कता भनेर खोजिन्छ, बोरामा चाहिँ यो अभियान चलाइराख्नै पर्दैन थियो नि होइन। तर हामी के अरे सचेत भइसकेका छैनौँ, त्यसले गर्दा यो अभियानको खाँचो छ। अल्छी नमानिकन हामी सबैजनाले काम गर्नुपर्छ। हाम्रो सहर सफा देख्दा इज्जत हाम्रै बढ्ने होइन र? आउने बित्तिकै दुर्गन्धित यतै गनाएको छ, यतै कुदिराखेको छ भने हामीलाई होइन, जति नै मेकअप गरेर हिँडौँ न, सहर त्यस्तो भएपछि इज्जत हाम्रो बढ्ने होइन। त्यसले गर्दा नगरको सरसफाइले नगरवासीको इज्जत र प्रतिष्ठा बढाउँछ, हाम्रो सभ्यता झल्काउँछ। सम्पूर्ण यहाँनिर चाहिँ नि छेउछाउबाट सुन्नुहुने, मिडियाबाट सुन्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, तपाईँको घर अगाडि फोहोर मैलाको डङ्गुर हुनु भएन, फोहोर मैला छरिएको हुनु भएन, अल्छी नगर्नु होला। अब जस्तै यो घरको चाहिँ यति सफा गर्दाखेरि कति नै समय जान्छ होइन, जान्छ र समय कि हामी चाहिँ नि वर्षौँ वर्ष है ए सहरभरि भएन भएन यो धरान बाहिर पनि गएर सफा गर्छौँ हामीले त भ्याएकै छ। धेरै स्वार्थी पनि हुनु हुँदैन, धेरै स्वार्थी पनि हुनु हुँदैन होइन। पैसा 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 भन्ने एउटा गीत पनि निकालौँ कि क्या हो भन्दैछ। क्या हो पैसा बिचरा, क्या हो है? पैसै मात्रै सोचिराख्ने मान्छेहरू छ क्या। राति काटे सुत्दैन पनि, धेरै त्यसो पनि नगरौँ। कहिलेकाहीँ फुर्सद निकालेर श्रमदानमा आउने गर्न, यो श्रमदान आउने गर्नु है। हामी त जहिले गरिरहेछौँ। कुकुरले पनि मेरो कुरा बुझ्यो क्या, छेउमा छेउमा आयो है। कुकुरले कुरा बुझिसक्यो, मान्छेले बुझ्दैन है। यस्तो यस्तो छ। त्यसले गर्दाखेरि धेरै स्वार्थी हुनु हुँदैन, आफू चिन्ते हुनु हुँदैन धेरै। मान्छे भनिसकेपछि समाजका लागि, देशका लागि, संसारका लागि सक्यो भने बाँच्नुपर्छ, त्यस्तो हुन्छ है। त्यसले गर्दाखेरि पैसाको पछाडि मात्रै दगर्नु हुँदैन है। व्यवसायीहरू पनि साथीहरू होइन, फुर्सद निकालेर पाइप तान्नु आउनु पर् हावामा होइन। बानी ल्याउँदैछौँ, सघाउँदैन, सघाउने रहेछ धन्यवाद छ, नसघाउनेहरूलाई भने आयो चाहिँ होइन। पाइप तान्नु पर्यो, आउनु भिरमा